सबभन्दा पहिला यो जेनजी आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका युवा तथा बालबालिकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु र जो घाइते हुनुहुन्छ घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 1973 जना चाहिँ घाइते भएको भन्ने एउटा लिस्ट आएको छ सरकारको अहिलेको तथ्याङ्क हेर्दाखेरि, र 74 जनाको मृत्यु भनेर आएको छ। मृत्युको विषयमा चाहिँ कसलाई के मान्ने भन्ने त हाम्रो अघि पनि छलफल भइसकेको छ। अहिले पनि 300 जनाभन्दा बढी अस्पतालमा भएको भन्ने तथ्याङ्क छ र 600 भन्दा बढी व्यक्तिगत घर र सार्वजनिक सम्पत्तिहरू तोडफोड भएका भन्ने कुरा छन्। अहिलेको प्रस्तुतिकरणले पनि देखायो। स्थिति हजुरहरूको सामु हामी छौँ। हामी उठ्ने बित्तिकै उस्तै पऱ्यो भने राति टोइलेटमा वासरुममा जान पऱ्यो भने पनि एकचोटि मोबाइलमा न्युज हेर्ने बानी भइसकेको छ हाम्रो, के भयो होला भन्ने त्यो खालको सिनारियो छ। यसको बिचमा चाहिँ यो आन्दोलन कस्तो बेलामा भयो भन्ने पनि होला आफ्नो ठाउँमा। यो राष्ट्रिय बाल दिवस नजिकै थियो, अहिले हामी दसैँका कुरा गरिरहेछौँ, दसैँ पनि आउँदैछ, दसैँको शुभकामना पनि छ यहाँहरूलाई। तर हामीले यसपटक राम्रोसँग बाल दिवसको शुभकामना दिनै पाएनौँ। हामी नागरिक सङ्घ संस्थाहरूले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदसँगको कोलाबोरेसनमा नेसनल लेभलको कन्सल्टेसन गर्ने र मिटिङ गरिरहेको छौँ। कसरी हो, के गर्ने हो, अथवा कतिपय प्रोग्रामहरू जुधिरहेको छौँ, तपाईँहरूले मिलाउनु पर्छ है भनेर यहाँ छलफल पनि भइरहेको थियो। एनएससिजीले त्यसलाई कोअर्डिनेट गर्नुभएको थियो, त्यो कुराकानी भइरहेको थियो। हामीले यसपटक चाहिँ त्यो शुभकामना दिने अवसरसम्म भाइ बहिनीहरूलाई शुभकामना उही फेसबुकबाट हामी लेख्यौँ, तर जसरी विगतमा मनाउने प्र्याक्टिस थियो कहीँ पनि राम्रोसँग कहीँ कहीँ गाउँमा कहीँ गर्नुभयो, तर जसरी मनाउनु पर्ने जुन उत्साह साथ गर्नुपर्ने त्यो हुन सकेन। र हामीले सिजपले त्यसैको बिचमा यो बाल शान्ति पार्क छ सिनामङ्गलमा, त्यो द्वन्द्वमा ज्यान गुमाएका बालबालिकाहरूको र यो पछिल्लो घटनाक्रमलाई नै सम्झेर हामी छोटोमा त्यही सोसियल मिडियामा राख्यौँ। हामी 50-60 जना जम्मा भएको थियौँ। एउटा चाहिँ सिजपले केही न केही त गरौँ, केही सम्झौँ भन्ने हिसाबले हामी त्यो खालको एउटा हामीले सम्पन्न गरेका थियौँ। त्यसपछि यो कुराकानी गर्दाखेरि म त यो कार्यक्रम हुँदाखेरि यो अघिल्लो दिन म जनकपुर थिएँ। म 22 गते बेलुका चाहिँ जनकपुर आएँ र हामी एउटा बालमैत्री स्थानीय शासनको रणनीतिको विषयमा छलफल गरिराख्दाखेरि यो घटना भयो। यो अनएक्सपेक्टेड भयो। यो रूपले लिन्छ भन्ने कुरो मलाई लाग्छ हामी कसैले पनि आकलन गर्न सकेनौँ, न सरकारले सक्यो न हामीले सक्यौँ। त्यस कारणले गर्दाखेरि अघि तारक सरको प्रस्तुतिकरणमा आए जस्तो चाहिँ हामीले गर्न सक्ने कुराहरू कतिपय कुराहरू न सिजपले गर्न सक्यो, न आयोगले गर्न सक्यो, न सरकारले गर्न सक्यो, न तपाईँ हामी परिवारमा भएका हामीले आफ्नै घरका जेनजी भाइ बहिनीहरू छोराछोरीलाई गर्न सक्यौँ। त्यसले गर्दाखेरि यसको चाहिँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट म भनेर आत्मसमीक्षा गर्नु नै यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। र यो यस्तो बेलामा यो प्रतिवेदन तयार भयो। प्रतिवेदन यता प्रतिवेदनको विषयमा कुरा 2 दिनको अघि राजु सरले भन्नुभयो, 2 दिनको बिचमा प्रतिवेदन बन्दै गर्दाखेरि हाम्रो संस्थाको उपाध्यक्षको संस्थामा तोडफोड भइरहेको थियो। सिजपको उपाध्यक्षको अफिस चाहिँ तराईमा तोडफोड भइरहेको थियो। सिजपको बोर्ड मेम्बरको घरमा चाहिँ आगो लागिराखिएको थियो। उहाँले चाहिँ सामाजिक सङ्घ संस्थामा काम गरेर लिएर आएका बुकहरू बाहिर लिएर आएर जलाइएको थियो। ती दृश्यहरू हेर्दै थियौँ। र सिजपको सदस्य संस्था जेसिवाइसिएनको बोर्ड मेम्बर जो मैले लिड गर्छु, मेरो बोर्ड मेम्बरको घरमा आगो लगाइएको थियो, जो नेपालको पहिलो बालमैत्री गाविसको अभियन्ता थिए, पहिलो बालमैत्री नगरपालिकाको अभियन्ता थिए। त्यस्ता थुप्रै थिए होला। कतिपय संस्थाहरूले त आफ्नो तोडफोड भएको यो कुराहरू सुनाउनु भएकै छैन, भन्नुभएकै छैन, अहिलेसम्म डायरा राख्नु भएको छ। एउटा संस्थाको त यहाँ अहिले चाहिँ यो भन्ने कि नभन्ने, भन्ने कि नभन्ने भन्ने थियो। मैले भर्खरै सोधेर कन्सर्न लिएर मात्र भनेको छु यो पनि। भनेपछि यो स्थितिबाट हामी गुज्रिरहेको बेलामा चाहिँ हामीले केही न केही गरौँ भनेर बैठक गऱ्यौँ। होइन, केही न केही त गर्नुपर्छ भन्ने हिसाबले अब दूर्त नामै दूर्त छ यसको। अब दूर्त गर्दाखेरि चाहिँ सबै कुरा समेट्न गाह्रो पनि हुन्छ र त्यो दूर्त चाहिँ हामीले गऱ्यौँ। अब जे जति फिडब्याक दिनुभएको थियो ती फिडब्याक चाहिँ कति अब यहाँ राख्न मिल्छ, कति राख्न मिल्दैन, अथवा कति चाहिँ दूर्तमा आउने कति त्यसको पनि लिमिटेसन होला। त्यसले गर्दाखेरि चाहिँ त्यसैको आधारमा अब अरू कुरामा धेरै गर्न नसके पनि रिकमेन्डेसनहरूमा चाहिँ हामी केही कुरा युज गरेर फेरि सबैजनालाई इमेलबाट पठाउने हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ। र यो कामको निम्ति सेभ the चिल्ड्रेनले हामीलाई जुन खालको सहयोग गर्नुभयो, समन्वय गर्नुभयो, गरौँ भनेर त्यहाँका साथीहरूले पनि हामीलाई प्रोत्साहित गर्नुभयो। म यहाँ आज अर्जुनजी हुनुहुन्छ, बोल्नु भएन, म सेभ the चिल्ड्रेनको टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो गरिसकेपछि हामीले अब भोलि बिहानसम्म किन कुर्ने, भने त त्यो रिपोर्ट तयार भइसकेपछि हामी यो धेरै हेर्न थालेनौँ। हेर्नुहोस्, यो यस्तो बेलामा त जे कुरो पनि तुरुन्तै गर्नुपर्छ भन्ने थियो, नाम द्रुत थियो। हेर्नुहोस्, अहिले हामी चाहिँ यो छ, अब यो छलफल गर्दै गरौँला, यो कुरा त गरिहाल्नुपर्छ। आयोग आफैमा एउटा शक्तिशाली निकाय हो। हुन त सिजबले राष्ट्रिय बाल अधिकार आयोग बन्नुपर्छ, उच्च स्तरीय संयन्त्र बन्नुपर्छ, यस्तै बेलाको लागि चाहिन्छ भनेर सिजबले आवाज उठाएको। आज राष्ट्रिय बाल अधिकार परिषदको 3 जनालाई निमन्त्रणा गरेको कोही पनि आउनु भएन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय बाल अधिकार आयोग चाहिन्छ, बालबालिकाको लागि उच्च स्तरीय संयन्त्र चाहिन्छ भनेर सिजबले भन्दै आएको हो। जति बेला जो चाहिँ जिम्मेवारी हुनुपर्ने हो त्यो जिम्मेवारी मान्छे यहाँ आउनु भएको छैन। आज प्याप्सन एन प्याप्सन जति सबैलाई हामीले पत्र पठाएको थियौँ, उहाँहरू पनि आउनु भएन। आज हामीले शिक्षा मन्त्रालयको सहसचिवलाई आमन्त्रण गरेका थियौँ, उहाँले चाहिँ मलाई टेक्स्ट गरेर चाहिँ मेरो व्यस्तताले आउन सकिनँ भन्नुभएको थियो, एकजना अफिसर पठाउँछु भन्नुभएको थियो। त्यो पनि संयोगले चाहिँ मेरो छिमेकतिरको हुनुहुन्थ्यो, यो इस्यु अलिकति बुझेको, उहाँको पनि लास्ट आवरमा मेरो यहाँ घरबाट निस्कन नमिल्ने भयो भन्ने मेसेज आयो। भनेपछि परिस्थिति के छ, हामीले आमन्त्रण गर्छौँ कहिलेकाहीँ, हामीले यहाँ कन्सोर्टियम लगायतका नेटवर्कहरूलाई पनि आज आमन्त्रण गरेका छौँ। जो जो आउनुभएको छ, म आउनुभएकोलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूको साथ सहयोगले चाहिँ यो सिजबको मुभमेन्टलाई जो त्यति बेला गौरी सर, तारक सरहरू सहितले चाहिँ नि यसलाई सुरुवात गर्नुभएको थियो, त्यसलाई होस्टेमा हैसियत गर्दा यहाँसम्म आएको छ, यसलाई अलिकति हाम्रो आज आत्मबल पनि बढेको छ। र यति कुरा गर्दै गर्दा चाहिँ यो प्रतिवेदन लेख्दै गर्दाखेरि चाहिँ नि यो यहाँ नजिकै के अरे यहाँ कैदीहरू भागिरहेको थिए, ती चाहिँ छ्यापछ्याप्ती थिए। दुईजनालाई कलङ्कीमा भेटेर पुलिसलाई अब उसलाई बुझाउने पनि कहाँ, त पुलिस पनि लिन आउने स्थिति थिएन। दुईवटा कैदी रहेछन्, ती दुईवटा कैदीमध्ये चाहिँ एउटा कैदी चाहिँ नि अब हो कि भन्ने शङ्का लाग्यो मलाई पनि। त्यो कैदी चाहिँ कुनै बेला म आफै अध्यक्ष भएको संस्थाले चाहिँ सामूहिक बलात्कारीको केसमा चाहिँ मुद्दा हालेको मान्छे र आफैले चाहिँ नि केस आफ्नै संस्थाभित्रका वकिल लगाएर चाहिँ केस गरेको मान्छे हो भन्ने चाहिँ फेस आयो। अनि त्यसपछि त्यो मान्छेले घर गएर के गर्ने भन्ने यो परिस्थितिका बिचमा ती हाम्रा बोर्डका साथीहरू सबैले आफ्नो संस्था कसरी जोगाउने, आफ्ना घर परिवारका बालबालिकाहरूलाई कसरी जोगाउने, त्यहाँ के भइरहेछ भने सबै तनावमा हुनुहुन्थ्यो। हामी रेगुलर उहाँहरूसँग हाम्रो वाट्सएप ग्रुपमा, हाम्रा बेलुका बेलुका हुने मिटिङमा चाहिँ नि हामी उहाँहरूसँग कनेक्सनमै थियौँ। त्यसको बिचमा यो कम्तीमा यो लिएर आयौँ, केही फिडब्याक सुझावहरू आयो, फिडब्याकलाई हामी ग्रहण गर्छौँ र यसमा भएका कमी कमजोरीलाई सुधार्न मिल्ने तहसम्म सुधार्ने प्रयत्न प्रतिबद्धता म सिजबको तर्फबाट गर्न चाहन्छु। र मैले यति कुरा भनिसकेपछि यो सबै कानुनहरू निष्क्रिय भएको छन्। त्यो जो जो ड्राफ्टमा थिए हामीले धेरै मिहिनेत गरेर यो हुनुपर्छ त्यो हुनुपर्छ, बालबालिकाको लागि उहाँ बालविवाहको उमेर कति बनाउने, कत्रो हाम्रो बिचमै के राख्ने भन्ने कत्रो डिबेट छलफल भएको थियो। यी सबै कानुनहरू निष्क्रिय भएको अवस्था छ। भएका मान्छे एउटा चाहिँ अपराधीहरू जेलबाट बाहिर छन्, तिनीबाट सबैभन्दा बढी चाहिँ महिला, बालबालिका, किशोर किशोरी र असुरक्षितको कुरा छ हामीसँग। अर्को चाहिँ त्योभित्र पनि यो वैकल्पिक स्याहारमा बसेका बालबालिकाहरूको कुराहरू छ, अपाङ्गता भएका बालबालिकाको कुरा छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बालबालिकाहरूको कुरा छ। अब हामी सबै यो जेनजी आन्दोलनको कुरालाई गरिरहेछौँ। अब अहिले बाटोघाटोहरू बन्द छ, बाढी पहिरोले छ, हामी त्यो विपदतिर ध्यान दिनै पाएका छैनौँ, किन हाम्रो एजेन्डा त विपदबाट पनि त बालबालिकालाई जोगाउने हो नि त। त्यो भएको हिसाबले हामी चाहिँ यस्तो परिस्थितिका बिचमा छौँ। त्यसले गर्दाखेरि हामी अलिकति संवेदनशील हुनु पनि पर्यो, तर यदि संवेदनशील हुँदै गर्दाखेरि राज्यलाई पनि हामीले संवेदनशील बनाउनुपर्छ। अहिले भर्खरै एउटा न्युज हेर्दै थिएँ, अब यो सुनाउँ कि नसुनाउँ भन्दा सुनाउनै मन लाग्यो, तपाईँहरूले एकछिनपछि कान्तिपुरमा हेरिहाल्नुहुन्छ। 25 पल्ट कान समातेर उठबस गराएर बालबालिकालाई बालिकालाई बलात्कार गर्ने मान्छेलाई छुट दियो भन्ने न्युज आयो। हामी यहाँ छलफल गरिरहेछौँ, हाम्रा कानुन कहाँ छन्? हामीले खोजेको त यही होइन। हाम्रा जेनजी भाइ बहिनीहरूले यस्तो खोज्नु भएको त होइन नि त। हाम्रा जेनजी भाइ बहिनीहरूले खोज्नु भएको त यहाँ भ्रष्टाचार हुनु भएन, यहाँ कुशासन हुनु भएन, यहाँ पारदर्शी हुनु पर्यो, जवाफदेही हुनु पर्यो, हामी जस्ता युथहरू नेपालमै बसेर काम गर्ने वातावरण हुनु पर्यो, यहाँ कोही मान्छे पनि बलात्कृत हुनु भएन, हिंसामा हुनु भएन भनेर हाम्रा भाइ बहिनीहरू जेनजी भाइ बहिनीहरूले उठाउनु भएको हो नि त। उहाँहरूले उठाएका यस्ता सकारात्मक मागहरू जसले देशलाई समृद्धिलाई राम्रो बनाउनुको हाम्रो त एकबद्धता छ, त्यस्तोमा साथ छ। तर परिस्थितिले के बनाइदियो भने चाहिँ यो अहिले यो धमिलो पानीमा माछा मार्ने भन्छन् नि, ठ्याक्कै अहिले चाहिँ यस्ता घटनाहरू बटाबट। अब वडाध्यक्षज्यूलाई पनि के गर्ने, मेरो पद कहिलेसम्म रहने यो टुङ्गो छैन भन्नुभयो उहाँहरूले पनि, त्यो वडाध्यक्षकै रोहबरमा रहेछ भन्ने आइरहेको छ अहिले। भनेपछि हामी कहाँ के गर्ने भन्ने त मानवाधिकार आयोगको चाहिँ एउटा टिम चाहिँ यही बालविवाह अन्त्यको निम्ति त्यो के छलफल गर्ने भन्ने टिममा मकवानपुरतिर हुनुहुन्थ्यो। हाम्रो निवर्तमान अध्यक्ष मिना शर्मा अनि हाम्रो मानवाधिकार आयोगका चाहिँ पूर्व आयुक्त गौरी प्रधान सहितको टिमहरू त्यहाँ हुनुहुन्थ्यो। मानवाधिकार आयोगको अध्यक्ष पनि सायद मकवानपुरमै हुनुहुन्थ्यो त, उहाँहरू सहितको एउटा टिम चाहिँ त्यहाँ थियो। भनेपछि कहिलेकाहीँ के भयो भने हामीले चाहिँ नि हाम्रा एजेन्डाहरू चाहिँ एक्कासी चाहिँ सबै एजेन्डालाई अब कसरी गर्ने भन्ने चाहिँ हामी नागरिक समाजलाई, सिजब जस्ता अर्गनाइजेसनहरूलाई पनि च्यालेन्जेस छ। सीमित स्रोत साधनका बिचमा, अप्ठ्यारोको बिचमा संस्थाहरूलाई चाहिँ नि सरकारले एउटा कानुनको ड्राफ्ट गरिरहेको थियो, कानुनमा हामी यो हुन्न हुन्न भनेर हामी छलफल गरिरहेको थियौँ। अब ती त सबै निष्क्रिय भए। हामी एकातिरको त्यतातिरको हामीसँग पिरलो थियो हामीलाई। अब एकातिर चाहिँ नि अब एकदम अब अन्डर डेभलपमेन्टबाट डेभलपमेन्टतिर जान लाग्यो भनेर चाहिँ वैदेशिक सहायताहरू सबै रोकिएको थियो। अब अमेरिकाको त पुरै रोकिएको थियो। यस्तो बिचमा हामी नागरिक संस्थाले पैरवीको काम कसरी गर्ने भन्ने च्यालेन्ज पनि छ। त्यस कारणले गर्दा यहाँ विकासका साझेदार संस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ नि पैरवीको कुरा, पैरवीको एजेन्डालाई कसरी स्थापित गर्ने हो भन्ने पनि महत्त्वपूर्ण एजेन्डा हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि यो बिचमा सिजपले केही केही कुराहरू चाहिँ अब आज हामीले यहाँ फोटो नराख्ने भन्यौँ, किनभने त्यो भाइ बहिनीहरूको फोटो चाहिँ नि हामी अरूलाई चाहिँ फोटो श्रव्य दृश्य यस्तो नदेखाउनु, यसले बालबालिकालाई नकारात्मक असर पार्छ भनेको हुनाले हामीले नदेखाउने भन्ने सल्लाह गरेर नि गरेका थुप्रै भिडियो क्लिपहरू छन्। एकजना बालक त्यो झुन्डाइएको भनेर तपाईँहरूले फोटो देख्नु होला सामाजिक सञ्जालमा, ती बालक पुरै मृत्यु भयो भनेर पुरै हल्लाखल्ला भयो, बालक त जीवित रहेछ नि त, हजुर बालक पनि रहन्छन् फेरि। तर स्कुलको ड्रेस त्यो सबै हेर्दाखेरि चाहिँ नि फेस हेर्दाखेरि बालकै भन्ने हिसाबले नै आयो त्यो। तर यस्तो धेरै फेक न्युज छ। अब हाम्रा बालबालिकालाई फेक न्युजबाट कसरी जोगाउने, गलत सूचनाको मिथ्या सूचनाबाट कसरी जोगाउने भन्ने च्यालेन्जेस पनि छ। अब यो सिजपबाट एक्लै सम्भव हुने कुरो होइन, यसमा चाहिँ तपाईँ हामी सबैको साथ सहयोग चाहिँ अलिकति जरुरी छ। अब केही निष्कर्षहरू त अहिले पनि आएको छ, तर अब अलिकति यहाँ साझेदार संस्थाको व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामी आफै भोलिन्टियरली कति कन्ट्रिब्युट गर्न सक्छौँ, यहाँ सबैले एक एकवटा जिल्लाको मैले जिम्मा लिन्छु भनिदिँदा पनि हुन्छ। एउटा चाहिँ नि अब यो अस्तिको चाहिँ दूर त भयो, तर यसको चाहिँ नि एकदमै ग्रासरुटले एउटा पुगेर स्कुल त फोरियो, स्कुलमा फोर्दाखेरि त्यो कसले बनाएको हो, त्यो अब अहिले युलेन्सकै नाममा होला, त्यो बनाउन कसले लगानी गर्यो भन्ने नि, त्यहाँ को पढ्छन् भन्ने नि त पढ्ने त बालबालिका हो नि, बालबालिकालाई केन्द्रबिन्दुमा राख्नु पऱ्यो। त्यो जो जसको घरमा आगो लागि भएको छ, वडा अध्यक्षको होस्, कुनै पोलिटिकल लिडरको होस्, कुनै व्यापारी धरान, उनका घरमा पनि त बालबालिका छन् नि त, ती बालबालिकालाई केन्द्रबिन्दुमा राख्नु पऱ्यो। हाम्रो त के भयो भने हाम्रो टार्गेट सबै ठुला मान्छे भए, पीडा प्रभाव जति चाहिँ बालबालिकालाई पर्छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ मसिनरी अध्ययन अनुसन्धान गर्नुपर्छ। यसका कारणहरू, यसका कतिपय पोलिटिकल कुराहरू, म पोलिटिकल कुरापट्टि जान चाहन्न, किनभने सिजप चाहिँ नन पोलिटिकल अर्गनाइजेसन भएको हुनाले चाहिँ हामीले चाहिँ स्टेट चाहिँ अरूभन्दा बढी चाहिँ जवाबदेही हुनुपर्छ भनेर सिजप भन्छ। सबैभन्दा बढी चाहिँ स्टेट नै हो जवाबदेही हुनुपर्ने, सँगसँगै स्टेट सँगसँगै पोलिटिकल पार्टीहरू, अरू स्टेक होल्डरहरू, आन्दोलनकारी पनि हुनु पऱ्यो, त्यसमा दुई मत छैन। तर सबैभन्दा बढी त कानुन भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको त सरकार हो नि। एबिसी जोसुकै प्राइम मिनिस्टर भए पनि, जोसुकै गृहमन्त्री भएको भए पनि, यहाँ त गृहमन्त्रीले राजीनामा दिइसकेपछि, प्राइम मिनिस्टरले राजीनामा दिइसकेपछि झन् बढी क्षति भएको छ, यदि उहाँहरूको त्यो गृहमन्त्री र प्राइम मिनिस्टरसँगको मात्रै कुरा हो भने। त्यसले गर्दाखेरि चाहिँ के छ भने व्यक्ति प्रधान कुरा हो, सिस्टमको कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले ती सबै घटनाहरूको चाहिँ छानबिनको निम्ति पनि हामी आह्वान गर्छौँ। छानबिनमा गर्दाखेरि चाहिँ हामीले उठाएका छौँ, हाम्रा प्रेस रिलिजहरू हामीले पठाएका छौँ, हाम्रा प्रेस रिलिजहरू धेरै सञ्चार माध्यमहरूले समावेश पनि गरिदिनु भएको छ। हामीले के भनेका छौँ भने त्यो छानबिन गर्दाखेरि चाहिँ बालबालिकाको क्षेत्रको मान्छे पनि राखिनुपर्छ पनि भनेका छौँ। हाम्रो गृह मन्त्रालयमा डेलिगेसन जाँदाखेरि पनि त्यो कुराहरू हामीले भनेका छौँ, आयोगमा हामीले कुरा गर्न जाँदाखेरि पनि भनेका छौँ। मानवाधिकार आयोगले लग्ने अनुसन्धानमा पनि एकजना मनोविज्ञ अथवा बालबालिकाको क्षेत्रको व्यक्तिलाई पनि तपाईँहरूले चाहिँ त्यो अनुसन्धानको क्रममा विधि प्रक्रिया आयोगको आफ्नै होला, त्यो प्रक्रिया पुऱ्याएर पनि लिएर जानुहोस् भनेर हामीले अध्यक्षसँग पनि अनुरोध गरेका छौँ। त्यो भयो भने अलिकति बालबालिकाको केन्द्रित आउँछ, नत्र भने समग्रमा आउँदाखेरि चाहिँ समग्रमा आउने भयो, फेरि त्यहाँ पनि बालबालिका चाहिँ अल्पमतमै पर्ने हुन् कि भन्ने चिन्ता भयो। हामी बालबालिकालाई अल्पमतमा पार्न चाहन्नौँ, हामी बालबालिकालाई चाहिँ राष्ट्रिय गौरव भनिरहेछौँ, विद्यालय र बालबालिका शान्ति क्षेत्र भनिरहेछौँ, ती कुरामा हामी जोड दिनु छ। अब अर्को हामीले विद्यालयमा बाल संरक्षण मापदण्ड बनाउनु पर्यो। बालबालिका सम्बन्धी ऐन 2075 लेखेको कुरा, नियमावलीमा लेखेको कार्यान्वयन हुनुपर्छ भनेर भनेका भनेको छौँ। अब त्यो मेकानिजम अलिकति भएको भए पनि यस्तो बेलामा केही सपोर्ट हुन्थ्यो कि भन्ने छ, त्यसलाई प्रभावकारी बनाउन सक्यो। त्यसले गर्दाखेरि हामीसँग भएका कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अलिकति क्षमता अभिवृद्धिका कुराहरू, यो विद्यालय र बालबालिका शान्ति क्षेत्र कार्य ढाँचालाई चाहिँ सुधार गर्ने कुराहरू, यो एनएचआरआईहरूको बिचमा चाहिँ छलफल पैरवी गर्ने कुराहरू, पोलिटिकल लिडरहरूलाई चाहिँ लिएर आएर एकै ठाउँमा राजनीतिक पार्टीका र आन्दोलनमा लाग्ने यो नयाँ पुस्ता, हामीले अलि धेरै पुराना पुस्तालाई मात्रै गऱ्यौँ कि भने हामीले पनि आत्मसमीक्षा गरेर नयाँ पुस्ताकासँग ल्याउने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने कुराहरूलाई पनि हामीले सँगसँगै लैजानुपर्छ भन्ने चाहिँ आजको निष्कर्ष हो जस्तो लाग्छ। अब हिजो द्वन्द्वको बेलामा, हिंसाको बेलामा हामी सुरक्षाकर्मीलाई गएर तालिम दिन्थ्यौँ, ब्यारेक ब्यारेकमा गएर चाहिँ सिजो, त्यति बेला म सिविनमा काम गर्थेँ, रुकुम रोल्पा सल्यानमा आर्मीहरूको ब्यारेकमा गएर मानव अधिकारको, बाल अधिकारको विषयमा कुरा गरिन्थ्यो। अब अहिले त ब्यारेक यहीँ अब गएर अहिले दिनुपर्ने स्थिति भयो। बिचमा भइरहेका पनि हुन्थ्यो कार्यक्रमहरू, तर त्यो भएकाले पनि अझै काम नगरेको हुनाले थप प्रभावकारी कामका निम्ति हाम्रा सुरक्षा निकायहरूलाई पनि अलिकति त्यो चाइल्ड राइट पर्सपेक्टिभबाट तपाईँहरूले कसरी केसहरू ह्यान्डल गर्ने भन्ने विषयमा पनि दिनुपर्ने देखियो। यस्तो बेलामा अलिकति हामी संयमित पनि हुनु छ। कहिलेकाहीँ के हुन्छ भने यो आन्दोलनमा जहिले पनि रगत तातो हुन्छ भन्छन्, अनि एकदम मान्छेहरूले उस्काइरहेका हुन्छन्, ल यो कार्यक्रममा जानुपर्छ जानुपर्छ भन्छन्, आफू ब्याक सपोर्टमा बसेर सपोर्ट गरिरहेका हुन्छन् अनि अरूलाई अगाडि पठाइरहेका हुन्छन्। क्षति कसले बेहोर्छ भन्दा तिनै बालबालिका र युवाले हुन्छन्। अहिले पनि त्यो क्षति चाहिँ बालबालिकाले युवाले बेहोरेका छन्। अहिलेसम्म पुष्टि भएको भनेको जम्मा 3 जना बालबालिकाको घटना हो भन्ने पुष्टि भएको छ, 18 वर्षभन्दा मुनिको। अब अरू सबै युथैहरू छन् भन्ने छ, अझै पनि त्यो तथ्य तथ्याङ्क आएको छैन। अनि यो जो लुटपाटमा गएका छन्, चौथो तलामा भेटिएका छन्, अब तिनलाई हामीले शहीद भनेर चाहिँ सम्मान गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने चाहिँ जो परिवर्तनकै आन्दोलनमा उभिनुभयो, राज्यले बल प्रयोग गर्न हुन्थेन, बल प्रयोग गर्यो, त्यो दुःखद छ। त्यो चाहिँ हामीले त्यसको विरोध सुरुदेखि नै गरिरहेछौँ। त्यसले गर्दाखेरि ती जो भाइ बहिनीहरूले माग राखेर आफ्ना कुराहरूलाई अगाडि बढाउनको निम्ति जुन पहल कदमी गर्नुभयो, त्यो सुरुमा आन्दोलन जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दर्ता दिने भाइ बहिनीहरूले चाहिँ नि अहिलेको चाहिँ त्यो 40 मुनिको 2 जना भए पनि मन्त्री उहाँहरू भइदिए भए चाहिँ हामीलाई अझै राम्रो हुन्थ्यो, आत्मबल पनि बढ्थ्यो। अब अहिले त के भयो भने फेरि उही पुस्ता बोके जस्तो देखिएको स्थिति छ। त्यसले गर्दाखेरि हामी संयमित पनि भयौँ। हामी जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट आफ्नो आफ्नो ठाउँबाट यो बाल अधिकारको संरक्षण सम्वर्धनको निम्ति अगाडि बढौँ र पछिल्लो यो बाल सुधार गृहमा अझै पनि बाल सुधार गृहको चाहिँ पछिल्लो भाग्ने क्रम, भिडन्त हुने क्रम रोकिया छैन। यो आन्दोलन उता रोकिए पनि यो पनि सँगसँगै चलिरहेछ। अब त्यहाँ हामीले भनिरहेछौँ 18 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ त्यो सुधार गृहमा चाहिँ 18 भन्दा माथिकोलाई छुट्याएर राख्नु भनेर धेरै पटक छलफल गऱ्यौँ। मानवाधिकार आयोगमा पनि आयोगले त हामीले अनुरोध गरिसकेपछि चाहिँ उहाँहरूले त सबै सरकारको गृह सचिव सहितलाई राखेर त्यहाँ बोलाएर उहाँहरूले यसो गर्नुहोस् भनेर निर्देशन पनि दिनुभयो। अनि तर के भयो भने अहिले पनि त्यो परिस्थिति त्यस्तै भयो, त्यसको परिणाम उहाँहरू पनि बाहिर निस्कनु भएको छ। अब हामीले त उहाँहरूलाई कैदी भन्न मिल्दैन, उहाँहरूले अब त बाल बिज्याइमा परेका बालबालिकाहरू हामी भन्ने गर्छौँ। त्यसले गर्दाखेरि ती विषयहरू पनि सँगसँगै छन्, यी समग्र विषयहरू छन् र यी समग्र विषयहरूमा हामी सबै जो जो जहाँ जहाँ छौँ, हाम्रो घर परिवार समुदाय, हामी आबद्ध संस्था सञ्जाल साझेदार संस्था सबैजनाले जे कुरालाई पनि बालबालिकाकोलाई केन्द्रमा राखौँ, बालमैत्री हिसाबले त्यसलाई अगाडि बढाउँ, बाल संवेदनशील हौँ र हामी जे कार्यक्रम गर्छौँ यो अघि तारक सरले भन्नु जस्तो पूर्व तयारीदेखि चाहिँ नि अब हुने कुरासम्मलाई ध्यानमा राखेर हामीले तयार गऱ्यौँ भने यो अहिले परेको जोखिमलाई पनि कम हुन सक्छ र गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै यो सिजोपको आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिदिनु भयो, यसको निम्ति यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै र सिजोप हजुरहरूको साथमा छ, हजुरहरूको माया ममताको कारणले नै अगाडि बढिरहेछ र अगाडि बढ्नेछ भन्ने प्रण गर्दै फेरि पनि यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु र भोजनमा पनि समेत सहभागी हुनको निम्ति अनुरोध गर्दछु। धन्यवाद।